नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, सङ्घीय सरकारले कार्तिक 2 गते आर्थिक अवस्था कमजोर भएका जो नागरिकहरू छन् उनीहरूको कोरोना परीक्षणको लक्षण देखा परे उपचार र परीक्षण गर्ने, अन्य नागरिकहरूको आफैले उपचार गर्नुपर्ने जो निर्णय गरेको छ। स्थानीय सरकार कोरोना परीक्षणको दायरालाई फराकिलो बनाएर नियन्त्रणका लागि विभिन्न पहल कदमीका साथ अगाडि बढिरहेका छन्। स्थानीय तहले कोरोना नियन्त्रणका लागि विभिन्न पहल कदमी गरे पनि लाखौं रकम नीति कार्यक्रममै उल्लेख गरेर खर्च भइसके पनि प्रभावकारी नभएको आम नागरिकहरूले टिप्पणी गर्न थालेका छन्। आजको कार्यक्रममा काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेलसँग नगरको विकास र कोरोना नियन्त्रणका लागि भइरहेको पहल कदमीका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
जस्तो सरकारले कोरोना नियन्त्रणका लागि आर्थिक अवस्था कमजोर भएका जो नागरिकहरू हुनुहुन्छ उहाँहरूका लागि मात्रै परीक्षण र उपचार गर्ने, अन्य नागरिकले आफैले गर्नुपर्ने निर्णय गरेको छ। तपाईँहरू स्थानीय सरकार नागरिकसँगै रहेर तपाईँ सेवा प्रवाह गरिरहनु भएको छ। यो सरकारले गरेको निर्णयलाई तपाईँको धारणा के, कसरी प्रस्तुत गर्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
अब विश्वव्यापी कोभिड-19 को महामारीबाट नेपाल पनि आक्रान्त छ। नेपालका 753 61वटा सरकारहरू यसको व्यवस्थापनमा आफ्नो हिसाबले आफ्ना सिप साधन स्रोत प्रयोग गरेर लागिरहेको कुरा त सबैलाई जगजाहेरै छ। अब महामारी भनेको कसैले तयारी गरेर महामारी आउँछ भनेर बसिरहेको अवस्था हुँदो रहेछ। अझ हाम्रो जस्तो अलिकता विकास नभइसकेको देशमा, भर्खर भर्खर मात्रै सुधारका क्रमहरू जारी रहेको देशमा झनै यसको व्यवस्थापन राम्रोसँग भएको छैन। यो बिचमा अहिले तीन तहको सरकार बनिरहेको अवस्थामा कोभिड-19को एउटा महामारी खेप्नु परिरहेको छ र हामी भर्खर भर्खर स्थानीय सरकारलाई व्यवस्थित गरेर आफ्ना आधारभूत जग बसाल्दै जनताको सेवामा हामी अगाडि बढिरहेको अवस्थामा यो महामारी आयो। सरकार पनि धेरै लामो समयपछिको परिवर्तनपछिको सरकार हो। त्यसकारण यसले संविधानको 33वटा धारामा मौलिक अधिकारका कुराहरू उल्लेख गरेको छ। त्यो अनुसार सरकारले जनतालाई आफ्ना सेवाहरू डेलिभरी गर्न जरुरी छ, गर्नुपर्दछ। तर संविधानमा लेखेका कुराहरू सबै अब एकैचोटि त्यो कसैले चाहिँ तुरुन्तै सबै उपलब्ध गराउन सक्दैन। त्यसकारण नेपालमा पनि स्वास्थ्य क्षेत्रमा हरेक नागरिकले स्वास्थ्य उपचार, सुलभ उपचार पाएर निरोगी बस्न पाउने उसको मौलिक अधिकार हो।
हो।
यही महामारीमा यसभन्दा अघि सरकारले आफ्नै हिसाबबाट व्यवस्थापन गर्दै अगाडि बढिरहेको नै हामीले पाएका छौँ र स्थानीय सरकारमा पनि विभिन्न स्वास्थ्य चौकीहरू छन्, उपस्वास्थ्य चौकीहरू छन्, गाउँ नगर हस्पिटलहरू छन्, जिल्ला हस्पिटलहरू छन्
अहिलेको हिसाबमा विगतको तुलनामा परीक्षणको दायरालाई अझ फराकिलो बनाएर स्थानीय सरकार अगाडि बढिरहेको छ।
तसर्थ अब अहिले धेरै लामो झन्डै झन्डै 7-8 महिनाको लामो यो कोरोनाको हामी सङ्क्रमणबाट यसका तयारी, सचेतना, यसका तयारी, काम कारवाही, यसको व्यवस्थापन जति गऱ्यौँ हामीले, जति गर्दा गर्दै पनि गरिरहेका छौँ, खर्च गरिरहेका छौँ काम गर्दा गर्दै पनि, तर उपलब्धि के भयो त? यसको उपलब्धि के हो भनेर अब छलफल गर्नुपर्ने छ। तर जति हिजो एउटा चाहिँ कोही विदेशबाट आयो भने त्यो कोरोना छ कि भन्दै केलाउँदै केलाउँदै हामी खोज्दै हिँड्थ्यौँ। एकजना मान्छेलाई कोरोना लाग्यो भने
भनेपछि अहिले केन्द्रीय सरकारले उपलब्धि नदेखिएका कारण सबै नागरिकको परीक्षण नगर्ने भएको हो।
त्यसो होइन, तपाईँले सुरुमै त्यही प्रश्न गर्नुभयो। त्यसकारण पहिलाको सुरुको हाम्रो अवस्था र अहिलेको अवस्थामा हामी यति धेरै गर्दा गर्दै पनि अहिले आएर कोरोना सङ्क्रमण व्यापक भएको छ। चाहँदा चाहँदै पनि रोक्न खोज्दा खोज्दै पनि रोक्न सकिएन। किन रोक्न सकिएन भन्ने कुरा चाहिँ छलफलको विषय हो। सबै यहाँका सत्तापक्ष, प्रतिपक्ष, आम नेपाली जनता, स्वास्थ्यकर्मी, यहाँ रहेका सबै मान्छेहरू, बुद्धिजीवीहरू जो सङ्क्रमणले हामी आक्रान्त छौँ, सबैले छलफल गर्नुपर्छ। यी सबैबाट जति गरे पनि सङ्क्रमण नरोकिने, नागरिकहरूले पनि सचेतना जति गराउन सकिन्थ्यो त्यो सकिएन कि जस्तो छ। र उहाँहरूले पनि
ठ्याक्कै भन्नु न, सरकारले अहिले गरेको निर्णय जायज छ कि अनजायज छ?
त्यसकारण यो सरकारले अहिले गर्यो, उसको सरकारले विभिन्न कुराहरू विश्लेषण गरे होला। अब लिखित रूपमा त हामीलाई त्यस्तो खालको केही आएको छैन, हामी छलफल गर्न पाएका छैनौँ। सरकारको सूचना, सरकारले गरेको, प्रवक्ताले गरेको, स्वास्थ्य मन्त्रालय प्रवक्ताले गरेको कुरा हामीले सुनेको आधार हो अहिले।
मलाई लाग्छ अब नेपालका 75-77 जिल्लामध्ये 40-45वटा जिल्लामा चाहिँ सङ्क्रमणको अवस्था छ र ती सङ्क्रमणको अवस्था जनसङ्ख्या घनत्व बढी भएको ठाउँमा चाहिँ सङ्क्रमण व्यापक अझै गएर सरकारले सहरी क्षेत्रमा जे पूर्वाधार बनाएको थियो त्यसबाट यसको उपचार गर्न सक्ने अवस्था उसले
तपाईँले छोटोमा दिनुहोस्, जस्तो अहिले केन्द्रीय सरकारले जो निर्णय गर्दैछ, तपाईँहरू त नागरिकसँगै रहेर सेवा प्रवाह गरिरहनु भएको छ होइन? केन्द्रीय सरकारले गरेको निर्णय जायज छ अनजायज छ?
स्वाभाविकै सरकारले संविधानमा लेखेको मौलिक अधिकारको हकलाई कुण्ठित गर्न पाउँदैन। उसको आफ्नो साधन स्रोत क्षमता पूर्ण रूपमा लगाएर जनताको स्वास्थ्य उपचार गर्नुपर्छ। तर स्वास्थ्य उपचारका व्यवस्थापनका कुरामा आम नेपाली नागरिकहरूलाई आह्वान गर्न सक्छ उसले।
भनेपछि सरकारले गरेको अहिलेको निर्णय गलत छ। सबै नागरिकले
त्यो गलत होइन, विश्लेषण गर्दाखेरि केही न केही आधारमा नटेकिकन निर्णय छैन। त्यसकारण सबै सरकारले नै जिम्मा लिने भन्दाखेरि अलिकति नसक्ने अवस्था र जनतालाई पनि अलिकति सहभागिता गराउँदै जानुपर्छ। जनताले सक्नेले त आफू गर्नुपर्छ, नसक्नेलाई चाहिँ उसको दायित्व बढी छ हाम्रो, सक्नेहरूले अलिकति सहयोग गर्नुहोस् भन्ने आह्वान गर्न खोजेको होला जस्तो लाग्छ।
सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, सरकारले गरेको कोरोना नियन्त्रणको प्रयास असफल कि प्रभावकारी नभएको यो मेयर साहब?
होइन, यो दुनियाँमा यो अब हाम्रो मात्रै हेर्नुहुन्न, दुनियाँमा सबै रोक्यो भन्ने ठाउँमा पनि फेरि फर्केर आएको छ। त्यसकारण यो एउटा भाइरस एउटा निश्चित अवधिसम्म यसको प्रभाव रहने नै छ। त्यसकारण हामीले जति नाटक गऱ्यौँ पनि म पनि जनप्रतिनिधिको हैसियतले मैले 8 महिना चाहिँ जे जस्तो दुःख गरेँ, मैले कष्ट गरेँ, मेरो हाम्रा जनप्रतिनिधिले गर्नुभयो, सुरक्षाकर्मी, पत्रकार, आम नागरिकले, हाम्रो नगरवासीहरूले गर्नुभयो, तर केही पनि उपलब्धि भएन। उपलब्धि के हुन्छ भने त्यसबाट अलिकति चेतना स्तर चाहिँ बढेको छ। अब अलिकति आफ्नो लागि पनि केही गर्नुपर्ने छ, म आफै सचेत हुनुपर्छ, आफै बाँच्नुपर्ने रहेछ, अर्का सरकारले भनिदिएर बनेर मात्रै होइन। त्यसकारण सबै आफ्नो ठाउँमा व्यवस्थापकीय हिसाबले राम्रो गर्न सक्यौँ भने बाँच्न सक्छौँ, नत्र महामारीले त्यसै मानिसलाई सजिलै छोडेर एकदम सरकारले भनेको मानेर जाँदैन। त्यसकारण यो 8 महिना चाहिँ हामीले गरेको कुरा चाहिँ त्यति धेरै जनसङ्ख्या घनत्व भएको ठाउँमा, जनघनत्व बढी भएको ठाउँमा चाहिँ उपलब्धिजनक र नियन्त्रणमुखी भएन।
तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
हामी
सबै नागरिकले स्वास्थ्य परीक्षण गर्न पाउनेछन् या सरकारले भने जसै गरी आर्थिक अवस्था कमजोर भएका नागरिकलाई मात्रै परीक्षण गर्नुहुन्छ?
स्वाभाविक अब नागरिकलाई दुईवटा कुरा छ, एउटा त रोग छ कि छैन भनेर एउटा टेस्ट गर्ने, टेस्टिङ गर्ने कुराहरूको एउटा पार्ट हो। अर्को चाहिँ रोग लागिसकेपछि जसलाई चाहिँ अलिकति समस्या भयो, अब रुगा लाग्यो भन्नासाथ हतनपतल हस्पिटल लगेर सबै कुरा त्यो भेन्टिलेटर लगाएर राख्न त सक्दो रहेछ। त्यसकारण आइसोलेसनमा राखेर त्यसलाई गर्ने, घरमै भएकालाई पनि हामीले केही त्यहाँ सुझाव परामर्श अथवा सहयोग गर्ने गरिरहेछ स्थानीय सरकारले। त्यसकारण केन्द्रले चाहिँ राम्रा हस्पिटलहरू जो चाहिँ आपत परेका, जो चाहिँ अप्ठ्यारो परेका, बढी लक्षण देखेका त्यस्ता बिरामीलाई उपचार गर्ने कुराको व्यवस्थापन गर्नुपर्छ। तर सरकारले सकेन भने, हात उठायो भने जनताले आफ्नै सक्ने, आफूले पनि केही न केही लगानी गर्नुपर्छ, कन्ट्रिब्युट गर्नुपर्ने अवस्था छ।
मेयर साहब, सरकारले त हात उठाइसकेको छ, सरकारले, सङ्घीय सरकारले हात उठाइ नै सकेको छ।
नसक्नेको लागि गरिब जनताहरूलाई सहयोग गर्नुपर्छ, यो भाग्न पाइँदैन। जो सक्नुहुन्छ आम नागरिकहरू सक्नेले आफ्नो तर्फबाट पनि अब सरकारको मात्रै मुख ताक्नु पर्ने, ताकेर बस्नु उपयुक्त हुँदैन। स्वास्थ्य भनेको व्यक्तिगत रूपमा मेरो जवाफदेही सबभन्दा पहिलो नै हुन्छ, त्यसपछि राज्यको जवाफदेही हुन्छ। मसँग पैसा छ, म चाहिँ बिमा गर्छु, 1 लाखको बिमा गर्छु, अगेर म चाहिँ आइसोलेसनमा बसेर सरकारको भात खान्छु, अनि 1 लाख चाहिँ ठ्याक्कै खल्तीमा राखेर घरमा जान्छु। यो सिस्टम मिलिरहेको छैन। त्यो चाहिँ बिमाको पैसा त उसको उपचार खर्चमा गर्नुपर्छ। अब बिमालाई अझ व्यवस्थित गर्न सकिएन, अझ अहिले चाहिँ लाख रुपियाँ लिएर गइसके, अब अहिले आएर चाहिँ त्यो उपचार खर्च कटाएर दिने भन्ने कुरा आउँदैछ। त्यस कारण सरकारले पनि कतिपय कुरा सिक्दैछ होला जस्तो लाग्छ। सिक्ने क्रममा अब यो हातै उठाउने कुरा अब हामी सक्दैनौँ तिमीहरू गर भन्ने, त्यो चाहिँ सरकारको प्रवक्ताले जनतालाई आह्वान गर्नुपर्छ, जनतालाई बुझाउनुपर्छ, जनतासँग अनुरोध गर्नुपर्छ, जनताले पनि त सहयोग गर्नुहोस् भनेर अनुरोध गर्नुपर्छ। यसरी चाहिँ हामी सक्दैनौँ अब तपाईँहरू गर्नुहोस् भन्न चाहिँ सरकारतर्फबाट मिल्दैन। त्यसो अब प्रवक्ताको त्यो शैली जे जे होस्, सरकारले आफ्नो कुरा जनतासँग सहयोग गर्नुहोस्, किनभने हामी सबै सम्पन्न नभएको हुनाले यो महामारीबाट मुक्त हुनको लागि सक्नेले आफूले पनि सहयोग गर्नुहोस् हामीलाई भनेर आह्वान गर्न सक्छ। त्यही आह्वान होला जस्तो लाग्यो, मैले बुझेको छु। मेरो स्थानीय तहमा पनि अब हामी यसैलाई हेरेर अब हाम्रा चाहिँ सङ्क्रमण भएकाहरूलाई पनि हाम्रो तर्फबाट हामी भाग्दैनौँ र सक्नेहरूले अलिकति तपाईँहरूले पनि केही सहयोग गर्नुहोस्।
आम गरिब दुखी एकदम विपन्न नसक्ने नागरिकहरूको लागि त हामीले गर्नै पर्छ, त्यो हामी आफ्नो तर्फबाट।
जस्तो तपाईँले आफ्नै पालिकाको पनि कुरा गरिसक्नुभयो, कोरोना नियन्त्रणका लागि गरेको प्रयास कतिको प्रभावकारी छ मेयर साहब?
अब मैले भनिसकेँ, मैले चाहिँ यो 7 महिना चाहिँ हामी नाटकै गरेछौँ। सुरु सुरुमा पनि हामीले भन्थ्यौँ, नाटक भन्थ्यौँ, वैशाखमा भने जेठमा भन्यो, असारमा भन्यो, साउनदेखि जब बिस्तारै बढ्न थाल्यो, अहिले त हामी भयावह 1500 भन्दा बढी सङ्ख्यामा भएको छ। 4 जना त्यो 3 महिनाको लकडाउनमा 10 जना मात्रै थियो, अब अहिले आएर 1500 पुगेको छ। त्यस कारण हामीले गरेको एक किसिमको चेतना स्तर चाहिँ मानिसहरूलाई बढ्यो, तर यो चाहिँ ठ्याक्कै नियन्त्रण गर्न सक्ने अवस्था पनि होइन रहेछ। हामीले जे अपेक्षा गरेका थियौँ त्यो भएन र हामीले यो बिचमा गरेका सारा सम्पूर्ण खर्चहरू चाहिँ त्यो एक किसिमको चाहिँ अब खेरै गएको जस्तो भयो, प्रभावकारी हुने कुरै छैन, सम्भवै रहन्छ।
प्रभावकारी देखिएन। दर्शकवृन्द, अहिलेको लागि भने छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
जस्तो कोरोना नियन्त्रणका लागि तपाईँहरूले गरिरहेको प्रयास चाहिँ अलिकति सफल नभएको, महामारी झन् बढ्दै गएको कुरा गर्नुभयो। तपाईँको नगरमा पनि कोरोना नियन्त्रणका लागि कति खर्च भयो मेयर साहब?
अब सुरुदेखि हामी त अब केन्द्रीय सरकारको, प्रदेश सरकारको, त्यसपछि अरू मापदण्डका नीति निर्देशनहरू पालना गरेर स्थानीय सरकारले त्यही अनुसार गर्नुपर्ने। हाम्रै आफ्नै मोडलले गरौँ भनेर पनि मिल्दैन, किनभने अर्कोले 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 धेरै खालका साना साना युनिटमा छन्। त्यस कारण हामीले आफ्नो तर्फबाट गऱ्यौँ, थुप्रै विधिहरू गऱ्यौँ, खर्च गऱ्यौँ, राहत बाँड्यौँ, सचेतना काम गऱ्यौँ। कोरोना भनेपछि खर्च गरिहाल, ए नगरपालिका किन खर्च गर्दैनौ? खर्च नगर्ने, लोभ गर्ने अथवा गेट बनाउने अथवा के बनाउने, खानेपानी गर्ने, जनताको जीवनको रक्षाको लागि चाहिँ केही पनि नगर्ने तिमी नगरपालिकाहरू भनेर प्रश्न उठेपछि स्वाभाविकै हामीले चाहिँ खर्च प्रश्न आम नागरिक त थोरै मान्छेको, केही अब राजनीतिक दलदेखि लिएर अब केही मान्छेहरू, केही नागरिकहरू, सङ्घ संस्थाहरू अब सबैले कराएपछि हामी पनि खर्च गर्न चाहिँ अब खर्च गर्नुपर्छ भनेर खर्च गऱ्यौँ।
आम नागरिकको प्रश्न उठ्यो, कति खर्च भएछ अहिलेसम्म चाहिँ?
मलाई लाग्छ यो चैतदेखि अहिलेसम्म 3 करोड जति खर्च भयो होला। रात
अब अहिले त्यत्रो जस्तो तपाईँको जस्तो स्थानीय तहमा 3 करोड खर्च भयो, अहिले आएर सरकारले आर्थिक अवस्था कमजोर भएकालाई मात्रै उपचार गर्ने, परीक्षण गर्ने भनेको छ। अब सामान्य नागरिक जो सङ्क्रमित भएको छ उसको परीक्षण भएको छैन, उपचार भएको छैन, त्यो सम्भावना अलिक कम देखियो क्या, नागरिकले अलिकति पाएन, त्यो सेवा सुविधा पाएन। तर जनप्रतिनिधिहरू सङ्क्रमित भए पश्चात 5 तारे होटलमा गएर बस्ने, पूर्ण रूपमा सुविधा लिने, सरकारको ढुकुटी रित्याउने यो परिपाटी त अझै पनि छ नि मेयर साहब।
होइन, अब 5 तारे होटलमा एक दुईजना गयो होला नि, कोहीलाई जान मन लाग्यो होला, त्यो मेरो टिप्पणीको विषय भएन। आम प्रतिनिधिहरू चाहिँ आफ्नै घरमा आफ्नै आइसोलेसनमा बसेका छन्। अब सक्नेहरू 5 तारेमा गएर बस्यो होलान्, अथवा कसैले अफर गर्यो होला, कसैले पायो होला, गयो होला। अब त्यो नगए पनि हुन्थ्यो, एउटा कोठामा बस्दाखेरि भइहाल्थ्यो। त्यो 5 तारेको कुरा त्यति धेरै दुरुपयोग गरेको जस्तो चाहिँ लाग्दैन मलाई। हामी एकदम सचेत छौँ, महालेखा परीक्षक छ हाम्रा चाहिँ, अब सबैले देखिरहेछन्, प्रतिनिधि छ, बैठकले निर्णय गरेका छौँ, कार्यविधि बनाएका छौँ, विधि बिना हामी गर्नुहुन्न भन्ने कुरा बुझेका छौँ। आम जनप्रतिनिधिलाई ए भोलि चाहिँ समाउन सक्छ, भोलि बेठिक हुनसक्छ भन्ने थाहा हुँदाहुँदै पनि केही केही ठाउँमा कमी कमजोरी विकृति भएका होलान्। त्यसैलाई आधार मानेर चाहिँ यो सबै चोर भ्रष्ट भन्न मिल्दैन। त्यस कारण स्थानीय सरकारले एकदमै खटेर यति धेरै जोखिम उठाएर आफ्नो ठाउँमा खटेका छन्, जनताले त्यो देख्ने छन्। तर यो महामारीले अस्ति नै यो असारमा चाहिँ 10 जनामा कोरोना लाग्यो, अब 20 जना जति मात्रै होला यो नगरपालिकामा सङ्क्रमण भन्ने जस्तो मान्छेले अनुमान गरेको थियो। अहिले आएर चाहिँ 2000 पुग्न आँटिसक्यो। त्यस कारण यो अनुमान गर्न सकिँदो रहेछ। यसको अब अहिले व्यापक रूपमा फैलिएको छ र अब एकचोटि फैलेला, दोहोरिएर कति फैलेला। त्यस कारण अब हामीले त तँलाई कोरोना लागेको छ कि टेस्ट गरौँ भनेर डिग्री लाउँदै हिँड्न पनि सकिँदो रहेछ। त्यस कारण जसलाई लक्षण छ, जसलाई ज्वरो आउँछ, जसलाई आपत पर्यो त्यसलाई टेस्ट गर्ने, आम जनतालाई नगर्ने भन्दा पनि अस्तिको हप्ता हामीले चाहिँ झन्डै झन्डै 1500 जना मान्छे टेस्ट गऱ्यौँ। त्यो 1500मा हाम्रो 200 जति मानिसहरू पोजिटिभ देखिए होइन। अब अरू 1300 त गए नि त। अब आम मान्छेलाई फेरि एकैजनालाई अहिले पनि गरिरहेको छ, भोलि पनि नआएसम्म गरिरहन्छ, एक दिन न एक दिन त आउनै पऱ्यो, नत्र भने गरिरहन्छ उसले। तँलाई घोक्र्याउन नै मिल्दैन, कुट्न नै मिल्दैन, मलाई यहाँ ज्वरो आइरहेछ भन्छ, स्वाद आएन भन्छ, जिब्रोमा भन्छ, मलाई यस्तो समस्या परेको छ भन्छ, जचाउनु पर्ने। त्यस कारण यो टेस्ट गरेर समाधान हुँदैन, टेस्ट गरेर समाधान हुँदैन, टेस्ट गरेर
अब हामी कसरी अगाडि बढ्ने त यो महामारीमा?
स्वाभाविकै अब आम जनसमुदायलाई बुझाउने, हामीले भए गरेका गतिविधिहरू जनतालाई भन्ने र नआत्तिनुहोस्, नडराउनुहोस्, सामान्य न्यूनतम मापदण्डहरू पालना गर्नुहोस्। त्यसकारण आफ्नो सुरक्षाको लागि आफू पहिला संवेदनशील हुनु पर्यो। म चाहिँ हिँडे हिँडै गर्छु, हिँडे हिँडै गर्छु, अङ्के त्यहाँबाट कुनै किसिमको पालना गर्दिनँ, सङ्क्रमण भइहाल्छ। नहिँड्ने मान्छेहरू त अहिले पनि त साह्रै थोरै, हेर्ने हो भने 10-15% मान्छे नै सङ्क्रमण भएन हो, कति नै भएको छ र, एकदमै कम मान्छेहरू सङ्क्रमण भएको छ। त्यस हुनाले आफै सचेत हुने, हरेक नगरवासीहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अब सचेत भएर आफू बच्ने कोसिस गरौँ। के गरी अब टेस्ट गर्न जरुरी छैन, के गरी आफूलाई सन्चो भएन भने बस्नुहोस्, छुट्टै बसेर आफूलाई त्यही अनुसारको उपचार गर्नुहोस्। अलिकति गाह्रो भयो भने हस्पिटल जानुपर्छ। त्यो हस्पिटलको व्यवस्थापन अहिलेसम्म त हस्पिटलको व्यवस्थापन पनि चलिरहेकै छ। अब खर्च गर्ने सवालमा कोभिड भनेपछि अलिकति यो बेला अलिकति मान्छेलाई खर्च गर्नु पनि अलिकति गाह्रो, खर्च अलिक धेरै लाग्ने, कोभिड भनेपछि डराइदिने, कोभिड भनेपछि बढी खर्च लगाइदिने, त्यस्तो प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्छ सरकारले। सरकार चाहिँ यसरी भाग्न पाइँदैन। सरकारले हस्पिटल भइरहेका हस्पिटल र अझ सङ्ख्या बढ्न सक्ने हस्पिटलमा व्यवस्थित उपचार दिनुपर्छ। अलिकति अब नियन्त्रण गर्ने कोसिसमा चाहिँ हाम्रो प्रयास जारी रहनुपर्छ। स्वाभाविक त यो सधैँ एकनास त रहँदैन, यो केही समयपछि यो नियन्त्रण भएर जान सक्छ भन्ने अपेक्षा गर्छु।
यो कोभिडले विकासलाई कति प्रभावित बनायो?
त्यो त स्वाभाविकै हो, सारा दुनियाँलाई प्रभाव परेको छ, हाम्रो नगरपालिकामा प्रभाव नपार्ने कुरै भएन। सबै स्थानीय तहहरूले गत सालको त आधा काम पनि गर्न पाएनन्, त्यो कामलाई अहिले पनि हामीले चाहिँ डब्लुआर यहाँ यो सालमा आर्थिक वर्षमा गर्ने योजना बनाएका छौँ। यो बिचमा चाहिँ अब कतै निषेधाज्ञा भयो, भदौमा फेरि निषेधाज्ञा भएर फेरि अवरुद्ध भयो, फेरि मङ्सिरमा चाहिँ निषेधाज्ञा होला कि भन्ने चिन्ता छ। यदि यो धेरै विकास निर्माणका कामहरू पनि विकास निर्माण गर्न लाग्यो भने हामीले हटायौँ, धेरै चिन्ता छ। त्यस कारण विकास निर्माणका कामलाई धेरै प्रभाव परेको छ। साँच्चै भन्यो भने स्थानीय तहले जे घोषणापत्रमा हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो चाहिँ यो कोभिडकै कारणले पनि 25-30% त हाम्रो ह्याम्पर भयो। हाम्रो कार्यक्षमता, हाम्रो संयन्त्र, हाम्रो साधन स्रोतले यसै पनि कमी त हुने नै थियो, सबै पुरा हुन सक्दैन थियो। त्यस कारण अहिले विकास निर्माणका कामहरूमा अलिक कम भएको छ। हामी निरन्तर जारी रहनेछ, किनभने महामारी भन्ने चाहिँ अप्रत्याशित दुर्घटना समस्याहरू आइ नै रहन्छन्। यही समस्याको बिचमा हाम्रा विकास निर्माणलाई पनि अघि बढाउनुपर्छ। स्थानीय तहहरू सबै तयारी नै छन्। हामी पनि बुढानीलकण्ठ नगरपालिकाको हैसियतले हामी नगरपालिका आफ्नो एउटा योजनाबद्ध हिसाबले हामी लागेका छौँ। हामी धेरैजसो हामीले आँटेका कामहरू पुरा गर्न कोसिस गर्छौँ। अब सबै भने जस्तै 100% गर्ने कुरा त अलिकति गाह्रै हुन्छ, यो समस्या नै हुन्छ।
महत्त्वपूर्ण कामहरू चाहिँ के के भयो मेयर साहब नगरमा?
अब हाम्रा मैले अस्ति नै पनि भनिरहेको छु, पाँचवटा सबभन्दा पहिला सुशासनका कुरा हुन्। सुशासनका कुरामा चाहिँ समेत बल्ल बल्ल कर्मचारी संयन्त्र अलिकति व्यवस्थित भएको छ। हाम्रो चाहिँ राजधानीको नगरपालिका भएको हुनाले गाउँ गाउँमा त अझ त्यो पनि छैन। त्यस कारण अर्को भौतिक पूर्वाधारका कुराहरू बिचमा अवरुद्ध भए, त्यसलाई हामी बिस्तारै गति दिँदैछौँ। स्वाभाविकै हामीले आँटे जति त्यो हुन सक्दैन, पुरा हुन सक्दैन। कन्ट्र्याक्ट गर्ने कुरा, विधि, त्यसै प्रोक्युरमेन्ट विधि, यी सबैले गर्दा गाह्रो भएको छ। त्यस कारण अब आर्थिक समृद्धिको कुरा चाहिँ साह्रै पछि परेको छ, किनभने मानिसहरू रोगी भए, अप्ठ्यारो भयो, अब पैसा पनि भएन। त्यो विधि पनि छ। आर्थिक समृद्धि भनेको ट्याक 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 बाँधेर पनि नहुने रहेछ, त्यो बनाउनु पर्ने हुन्छ। एकदमै उद्यमशीलताको विकास गर्नुपर्छ। यो एकदमै चुनौतीको विषय। यो चाहिँ हाम्रो अब देशको लागि ठुलो घातकको भएको छ। हामी जुन सुखी नेपालीको कल्पना छ त्यसलाई एकदमै गाह्रो छ। यो बिचमा अब धेरै खर्च पनि गर्नुपर्ने भयो, देशलाई आर्थिक अवस्थाले जर्जर बनाइसकेको छ। त्यसै गरी पनि सरकारले किन आम्दानी गर्ने कुनै उद्योग व्यवसाय आम्दानी छैन, कर उठ्न छोड्यो, ठप्पै कर उठ्न छोडिसक्यो। त्यस कारण यो बिचमा चाहिँ अब सरकारले कर उठाएरै हो, कर नभएपछि कसरी काम गर्ने, सरकार पनि आलोचित हुनुपर्ने अवस्था आएको छ।
तर सरकारलाई किन पत्याएनन् व्यवसायीले, कर किन उठेन?
होइन,
व्यवसायीबाट पनि कर उठाउन सकिएन नि हामी।
कामै नगरेपछि त, उत्पादनै गर्न नगरेपछि त मान्छेहरूलाई अब लकडाउन अनेक किसिमका समस्या, अब कामै गर्न नपाएपछि त कामदारैहरूलाई काम दिन नसकेपछि त आखिर स्वाभाविक कर आम्दानी होइन, आम्दानी भएपछि कर पनि कम हुन्छ, करै तिर्न अलिक पछि तिर्नुला भन्छ, छुट दिँदै जानु पर्यो, म्याद थप्दै जानु पर्यो।
नागरिकको गुनासो के छ भने नागरिकसँग 150मा चाहिँ सरकारले कर छोड्दैन, तर ठुल्ठुला व्यवसायहरूलाई करको दायरा ल्याउन सक्दैन भन्ने नागरिकको गुनासो छ। तपाईँको नगरभित्र पनि यो समस्या होला।
होइन, हामी कसैलाई यो सानो ठुलो भन्दैनौँ, हाम्रो दायरामा ल्याउन हाम्रो सबै किन नयाँ नगरपालिका भएको हुनाले को को करको दायराभित्र छ छैन भन्ने कुराको व्यवस्थित रूपमा डाटाहरू बनाउँदैछौँ हामी। किनभने हाम्रो भर्खरै सुरु भयो नि त, भर्खरै 5 वर्ष भयो नगरपालिका सुरु भएको, निर्वाचित भएको 3 वर्ष भयो, संरचना केही पनि थिएन। भर्खरै त्यसको संरचना बनाएर करको दायरा बनाएर सबैलाई करको दायराभित्र ल्याइयो भने हाम्रो करको चाहिँ वृद्धि पनि हुन्छ, राजस्व वृद्धि हुन्छ, देश विकास नगर विकासको लागि सहयोग हुन्छ। अब यो ठुला मान्छेलाई छोड्ने भने त त्यो काहीँ पनि हुन सक्दैन। अब होला काहीँ काहीँ विकृति, अब त्यो मलाई थाहा छैन, हाम्रो नगरपालिकामा त्यस्तो हुँदैन। अब अन्त पनि त्यो गर्ने नियत हुँदैन। अब विभिन्न प्रक्रियामा
करको दायरामा आएनन् भने तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ।
स्वाभाविकै त्यो त दायरामा ल्याउनै पर्छ, आउनै पर्छ, नभए उ त कारवाही भइहाल्छ।
जनप्रतिनिधिहरूको बीचको समन्वयको अभावले विकासमा केही समस्या भएको छ धेरै स्थानीय तहमा।
बुढानीलकण्ठ नगरपालिकामा त्यस्तो छैन, पुरै पूर्ण समन्वय छ।
ओडाको समन्वय नगरपालिका, नगरपालिकाको समन्वय प्रदेश, सङ्घमा यो समन्वय अलिकति समस्या के छ?
होइन नवीनजी, अब यो सिक्न परेन, यो त 20 वर्षपछिको निर्वाचित प्रतिनिधि हो, त्यसलाई चाहिँ हेर्नु तालिम दिएर सिकाएर तयार बनाएर निर्वाचित गराएको त होइन। जो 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 जुन ठाउँबाट उठेर आउनुभयो उहाँहरूले त्यही कुरा जान्नुभयो, त्यसलाई हामीले कति सिकाउन सक्यौँ, केन्द्रले कति सिकायो, प्रदेशले कति सिकायो, उनीहरू आफ्नै हिसाबमा छन्। हामी नगर प्रमुख, उपप्रमुख अथवा हाम्रा चाहिँ कार्यपालिकालाई हामीले जे सक्यौँ हामीले इमान्दारीपूर्वक आफ्ना क्षमता, सिप, हाम्रो कौशलता, जनताप्रतिको उत्तरदायित्व, हाम्रो प्रतिबद्धताको आधारमा हामी संयोजन गर्दै अगाडि बढेका छौँ। त्यसकारण एकदमै जान्ने सिपालु भइदियो भए त यहाँ त भइहाल्थ्यो, सिपालु भएर पनि उनीहरू साधन स्रोत चाहियो।
समन्वयको अभावले वितरणमुखी बजेट भयो स्थानीय तहमा, सङ्घ प्रदेशबाट आएको बजेट पनि भनेर नागरिकले गुनासो गर्छ नि मेयर साहब।
त्यो गुनासो गरिरहन्छन्, त्यो गुनासो चाहिँ यत्रो सरकार छ, सरकारले एउटा अब सबै सरकारले कति गर्छन् थाहा छैन, सबैको कार्यक्षमतामा पनि एकनास पनि हुँदैन। अब हाम्रो पनि त्यो सबै कुरा पूर्ण त छैन होला, तर हामी एकदमै यसमा सचेत छौँ। जति यहाँका विद्वानहरूसँग जति कुरा उठाए पनि हाम्रो आफ्नो आवश्यकता, हाम्रो ठाउँ भौगोलिक परिस्थिति, हाम्रो त्यहाँको आवश्यकता, त्यहाँको योजना छनौट, त्यसपछि प्राथमिकता, त्यसपछि कार्यान्वयन, साधन स्रोत परिचालन, पहुँच पुर्याएर ल्याउनेदेखि लिएर परिचालन गर्ने कुरामा हामी एकदम इमान्दारपूर्वक हामी सचेत छौँ। कसैले हामीलाई चाहिँ प्रश्न उठाउने ठाउँ छैन। हो ठ्याक्कै देखिएन, परिणाम आएन भन्ने कुरामा चाहिँ गुनासो छ, हामी पनि गुनासो छौँ, हाम्रो पनि परिणाम ल्याउन सकेको छैन।
विकासको काममा पनि जनप्रतिनिधिको चाहिँ तपाईँको जो उहाँहरूले जनप्रतिनिधिहरूले तपाईँको अनुगमन गर्नु त अनुगमन भएन, उपभोक्ता समिति मार्फत भएका कामहरू पनि गुणस्तरीय भएनन् भन्ने नागरिकको गुनासो पनि छ।
त्यो त दुनियाँकै गुनासो हो त्यो।
उपभोक्ता समिति मार्फत पनि नयाँ सेटिङ अनुसार फरक सेटिङ मिलाएर ठेकदारलाई हस्तान्तरण गर्ने, कामै हस्तान्तरण गर्ने,
अब यस्तो छ, अब काम गर्ने हाम्रो शैली पुरानो परम्परागत शैली के छ भने उपभोक्ताहरूले पनि गर्दै आएका हुन्। टेन्डर प्रविधि एउटा टेन्डर त गर्न जान्दैन, टेन्डर प्रोक्युरमेन्ट सिस्टम, ठेक्का बनाउन जान्न पर्दछ, ठेक्का गर्न जान्नु पर्दछ, ठेक्का बिट गर्न जान्नुपर्छ, मिट गर्न जान्नुपर्छ, सबमिट गर्न जान्नुपर्छ। यी सबै कुरामा त जान्ने इन्जिनियरै नभएपछि त त्यो ठेक्कै गर्न सक्दैन, कामै नगरौँ भने भएन, इन्जिनियरै पठाउन सक्दैन। स्वाभाविकै त्यसपछि 1 करोडसम्मको त सरकारले गर्न पाउँछ भनेकै छ, 1 करोडसम्मको कतिपय ठाउँ गरेका छन्। अब हामीले त सकेसम्म पहिला पहिला हामी पनि उपभोक्ता समितिमै धेरै थियौँ।
जनप्रतिनिधिले उपभोक्ता समिति लाउने, उपभोक्ता समितिले ठेकदार लाउने, ठेकदारले कर्मचारी सबैलाई चाहिँ तपाईँको चित्त बुझाउनु पर्ने बाध्यात्मक परिस्थिति भएको कारण गुणस्तरीय विकास हुन नसकेको गुनासो छ।
त्यो पैसाले त्यो इस्टिमेट गरेको काम इस्टिमेट गरे अनुसार काम भयो कि भएन भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हुन्छ। यो तपसिलका कुरा, कसले के कमिसन खायो, कसले राम्रो गरेन, कसले कसलाई लगायो भन्दा नि काम इस्टिमेट अनुसारको भयो कि भएन भन्ने कुरा नै विशेष हो। काम गुणस्तर गर्ने कुरा त अब यो दुनियाँलाई नै क्वालिटी बनाउन, गुणस्तर बनाउन, इमान्दार बनाउन त अलिकति समय लाग्छ। हामी पनि यो बुढानीलकण्ठ नगरपालिका, हामी नगरपालिका सङ्घको सदस्य पनि हौँ म, तसर्थ हामी होल स्थानीय तहहरूले आफ्नो क्षमताले आफ्नो हिसाबले काम अगाडि बढाउनु भएको छ। स्थानीय सरकार यो नेपाल समृद्ध नेपाल र सुखी नेपाली बनाउनेमा एउटा आधार स्तम्भ हो। यसले गर्दै जानेछ। कतिपय ठाउँमा विकृति भएका कुरालाई स्वीकार्दै सिक्दै आगामी दिनमा चाहिँ यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ। त्यो हामी स्थानीय तहको हिसाबले सम्पूर्ण स्थानीय तहहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु म पनि, र हामी पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ र देशले स्थानीय तहलाई व्यवस्थित बनाउनै लाग्नुपर्छ।
दसैँको मुखमा छौँ हामी। स्थानीय तहले, स्थानीय सरकारले बजार अनुगमन गरेन, कालोबजारी भयो, चाडपर्व लाग्ने बित्तिकै एकदम बजारको मूल्य आकाशिन्छ। यो विगतदेखि नै चलिआएको परम्परागत कुरा हो। तपाईँहरूको स्थानीय तहमा बजार अनुगमनको दायरालाई अलिक फराकिलो बनाउनु भयो कि विगत जस्तै छ?
बजार अनुगमन मूल्याङ्कनको पाटो हाम्रो देशमा साह्रै कमजोर छ। म यो स्थानीय तह, एउटा स्थानीय तहको एउटा नागरिकको हैसियतले पनि साह्रै कमजोर छ। केन्द्रमा दुई चारवटा पसल गरेर हुँदैन, देशभरिको अनुगमन गर्ने अब स्थानीय सरकारको जिम्मेवारी हो। तर त्यसको चाहिँ क्षमता चाहिँदो रहेछ। त्यसको चाहिँ एउटा चाहिँ तेल चाहिँ यो क्वालिटी हो कि होइन भन्ने कुरा जान्ने मान्छे चाहियो, मासु ठिक हो कि होइन जान्ने मान्छे चाहियो, दुध ठिक हो कि होइन जान्ने मान्छे चाहियो, तरकारी चाहिँ सबै कुराको गुणस्तर जान्ने एकदमै एक्सपर्टदेखि लिएर ती सबै प्रशासनिक कुराहरू मिलाएर टिम मिलाएर अनुगमन गर्ने कुरा हाम्रो नगरपालिकाले हामीले व्यापक गरेका छौँ, सुधारात्मक गर्छौँ हामी। एकदम कारबाही दण्ड गर्ने कुरा चाहिँ हामी अलिकति सम्भव रहन्छ अहिले तत्काल। सबै स्थानीय तहले पनि जनतालाई नठग होइन,
तर प्रभावकारी छैन नि मेयर साहब। काम चलाउको तपाईँको अनुगमन भयो, प्रभावकारी भएन।
चलिरहेछ। अब त्यहाँ छैन भन्न त पाइहालिन्छ, अधिकार त पाइहालिन्छ, आम मान्छेले गरिरहेकै छन्। अब हामीले हाम्रो क्षमताले हाम्रो चाहिँ यो नेटवर्कले जति सक्छ त्यो कोसिस गरिरहेछौँ। हो, तपाईँले भनेको प्रभावकारी बनाउनु जरुरी छ, बनाउनुपर्छ। आगामी दिनमा हामी त्यो छलफल गरिरहेछौँ, कार्यविधि चाहियो, त्यो एक्सपर्ट चाहियो। सबै स्थानीय तहमा त्यो एक्सपर्ट चाहिँ कहाँबाट खोजेर ल्याउनु ल भन्नुहोस् त? त्यो खाद्य सम्बन्धी एक्सपर्ट कसलाई, त्यो मिठाई सम्बन्धी एक्सपर्ट, त्यो मैले समातेर ल्याएँ भने मैले कहाँ गएर टेस्ट गरौँ?
स्थानीय सरकारलाई अधिकार दिइसकेको छ नि त।
होइन, स्थानीय सरकार अधिकार चाहिँ सबै स्थानीय सरकारलाई दिने। अब मान्छे चाहिँ त्यही स्थानीय त्यहाँ बसेका गाउँले हो, त्यहीँ बसेका मान्छे हो, त्यसलाई पैसा खर्च गरेर गर्न पाइँदैन। यी सबैलाई चाहिँ कन्सल्ट्यान्ट लाउने, पैसा खुवाउने, बाँड्ने, त्यही मात्रै गरिरहेर पनि हुँदो रहेछ। त्यस कारण भन्ने र गर्नेमा धेरै गाह्रो छ। त्यस कारण हामी भएको हाम्रो साधन स्रोत र हाम्रो स्थानीय अवस्थाअनुसार हामी त्यसलाई प्रभावकारी बनाउने, जनमुखी बनाउने काममा स्थानीय सरकारहरू लाग्नुपर्छ। हामी लागिरहेका छौँ। आगामी दिन अझ सुधार हुँदै जाने, अगाडि बढ्दै जान्छ।
कार्यक्रममा आइदिनु धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेलसँग कोरोना नियन्त्रणका लागि भइरहेको पहल कदमी र समग्र विकासमा केन्द्रित रहेर संवाद गऱ्यौँ। कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।